कस्तो अनि केलाको खाम जस्तो रे है। तर म पनि उहाँलाई भन्छु है, ज्योति मगरको ज्यान हेरेर कमल गिर्नसम्म गिर्छौ, वा वा भन्नुहोस् न हौ सोल्टाहरू। ज्योति मगरको ज्यान हेरेर कमल दाई गिर्नसम्म गिर्छौ, मेरो भिडियो खोल्छौ युट्युबमा हेर्छौ अनि टोइलेटतिर छिर्छौ।
आँखा झिम्क्याउँदैमा मक्ख नपर मेरा युवा साथीहरू, सोल्टीहरू हो। ज्योति मगरको आँखा झिम्काउने बानी हुन सक्छ, सर्लक्क परेको ज्यान देखेर मक्ख नपर युवा साथी हो, ज्योतिको घरमा 5वटा नानी हुन सक्छ भनेर मैले आफै भने, तपाईँ नभन्नुहोस्।
अब मैले भन्छु है, तिम्रो आँखा ठुलो ठुलो, कमलको आँखा ठुलो ठुलो, ज्योतिको आँखा चिम्रो। खै वा वा भन्नुहोस् न। कमलको आँखा ठुलो ठुलो, ज्योतिको आँखा चिम्रो, पाँचवटा नानी हो भने त चारवटा चाहिँ तिम्रो। पाँचवटा नानीमा एउटा नानी चाहिँ सोल्टीको, बाँकी नानी तिम्रो।
ज्योति मगरलाई देखेर यो गाउँले सपनामा पनि घुर घुर सुत्छ। ज्योति मगरलाई सपनामा देखेर यो गाउँले घुर घुर सुत्छ। अरू के पनि आएन, अब भोलि भन्छु। ओके, एउटा गीत गाउँ, दुईटा गीत गाउँ। दोहोरी सानो टिप्स हाम्रो चाहिँ यो पश्चिमको दोहोरी एउटा चटनी हो। त्यसैले म ज्योति जस्तो ट्याक्का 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 त्यो जान्दिनँ, आफ्नो आफ्नो विधा हुन्छ। सबैजनालाई सम्मानसहित। हे माया तिमीलाई सम्झन्छु दिनको रात, हुन्छ हुँदैन? हुन्छ हुन्छ, यस्तै हो। दोहोरी एउटा पुरानो गाउँ नि त, अहिलेको अब त्यस्तो नयाँ नयाँ जस्तो। त्यसो भए उसमा गाउँ दोहोरी उलाला उलालामा गाउँ है त, हुन्छ? उलाला दोहोरी कस्तो हुन्छ त? अँ कति हल्ले कि हल्लिनु भने अमल लाग्छ मान्छे जाति पनि अमल लाग्छ, कहाँ लाग्नुपर्छ यहाँ स्वार यहाँ। यो हाम्रो भाषा है, फेरि यो यहाँहरूले अन्यथा नलिनुहोस्। हामी त आजभोलि आइसियस गैसियस भन्छौँ नि, त्यसो होइन, आफ्नो आफ्नो भाषा हुन्छ, जसले जे बोल्छ। मैले अस्ति पनि भने, एकजना दाईलाई फोन गरेको, भाउजूले फोन उठाउनु भयो। मैले भने हेलो दाई भने, भाउजूले फोन उठाएर को बोलिसेको भन्नुभयो। मैले भने दाईलाई खोजेको, दाई कहाँ हुनुहुन्छ भने त हगिस सुन्न गइसकेछ अरे भने जस्तै हाम्रो भाषा हो। नकरो काहीँ बिना स्वाद खाइदिएर अमला काहीँ बिना स्वाद। हे माझी दाई पोखरा फेवातालको। बाबु यो माइक बनाइदियो त, यो माइक।
हेलो हेलो, अब दोहोरी गाउनको लागि चाहिँ मसँग अहिले मेरो आदरणीय दाईहरू हुनुहुन्छ है। आज गोविन्दले मलाई भन्नुभयो कि अहिले मसँग गाउँ हिँड्दा हिँड्दाखेरि चाहिँ ज्योति सानो थियो अरे, बल्ल थाहा पाएँ मैले। त्यो बेला मैले खतरा साइड त दिइरहेको थिएँ, तर म सानै रहेछु त्यो बेलामा, त्यो भएर नठेर रहेछ। एनिवे, म सम्झन चाहन्छु तपाईँहरूकै दाङ घोराईका अत्यन्तै सफल व्यवसायी पनि हुनुहुन्छ र कलाकारहरूलाई धेरै माया गर्ने दाजु महेन्द्र बुढाथोकी दाजु कहाँ हुनुहुन्छ है? धेरै धेरै धन्यवाद छ महेन्द्र दाईलाई। अत्यन्तै कलाकारहरूको हेल्पमा चाहिँ जहिले पनि अगाडि बढ्नुहुने एकजना दाई अनि भाउजूलाई म सम्झन चाहन्छु। महेन्द्र बुढाथोकी दाईलाई धेरै धेरै धन्यवाद छ, जसले हिजो लमजुङसम्म गाडी पठाइदिएर मलाई यहाँसम्म।
बाजे साउन्ड बाबु, बाजालाई बाजालाई बाजालाई
ए उता पछाडि। माझी दाइ पोखरा फेवातालको लम्बाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
हेलो है चलो।
हे हे यो ज्योतिको गाइहालौँ है। यो ज्योतिको तिघ्रा ठुलो कमल दाइको नाक छ। यो ज्योतिको तिघ्रा ठुलो कमल दाइको नाक छ।
हो र।
यो ज्योतिलाई देखेपछि सबको निद्रै भाग्छ। माझी दाई पोखरा फेवातालको लम्बाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लम्बाया नाच्नु पनि पर्छ।
तपाईँहरूलाई पहिला म जानकारी गराउँछु है, फेरि अन्यथा नसोच्नु होला। सानो मान्छेहरूको कलेजो, मुटु, फोक्सोहरू पनि सानै हुन्छ, आन्द्राहरू सानै हुन्छ है। ठुलो मान्छेको ठुलै हुन्छ, यसलाई अन्यथा नलिनु होला है। त्यो अरू भन्नाले त्यो के के नै नसोच्नु होला। हे यो कमलको नाक ठुलो छ, अरू कत्रो होला। मुटु कलेजोहरू के हात खुट्टा पनि देखिन्छ हो, हात खुट्टा पनि देखिन्छ।
हो, हात खुट्टा, हात खुट्टा।
यो कमलको नाक छ ठुलो, अरू कत्रो होला। कहिलेकाहीँ त सोच्ने गर्छु खाबो जत्रो होला।
हे न छ घरमा सुन चाँदी न त हिरा मोती, न छ घरमा सुन चाँदी न त हिरा मोती, अफ्रिकामा बस्ने हप्सी जस्तै सोच ज्योति। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलम्बो क्याल क्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलम्बो क्याल क्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलामो क्याल क्यालको। लामाया साँच्चैको नलामो क्याल क्यालको।
स्याबास। हे प्याच्च नबोल्नु है ज्योति भन्थे उइला उइला। के गर्ने भन्नै पर्यो, दोहोरी हो है। प्याच्च नबोल्नु है ज्योति भन्थे उइला उइला, हप्सी जत्रो साइज हुनाले गइन् बुढी पहिला।
नाच्यो। हे जता लग्यो उतै जान्छ कुरो अनि कुलो, जता लग्यो उतै जान्छ कुरो अनि कुलो। हो र? ओठ मात्रै ठुलो होइन मन पनि छ ठुलो। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
स्याबास। हे यो कमलले रक्सी खाने जहिले नि ऋण लाउने, यो कमलले रक्सी खाने जहिले नि ऋण लाउने, कत्रो ठुलो ओठ हो गाँठे किस खानै घिन लाउने।
सबैलाई सम्मान गर्दै अब म गीत गाउने मान्छे होइन, तैपनि अब यत्रो मलाई रिस उठाइसकेपछि, यति राम्रो ह्यान्डसम मान्छेलाई रिस उठाइसकेपछि कमल गाउलेलाई अथवा सोझो मान्छेलाई रिस उठ्यो भने लास्टै रिस उठ्छ क्या, हो कि होइन? ए साह्रै रिस उठाइस डल्ली गीत नगाई भएन, ए साह्रै रिस उठाइस डल्ली ए गीत नगाई भएन, तेरो जति ठुलो त मेरो ओठ छैन।
माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको। नाच्यो झिल्के।
नाक नि
ए धेरै वाइ वाइ नगर ज्योति अर्कैलाई रोज दिन्छु। ए धेरै वाइ वाइ नगर ज्योति अर्कैलाई रोज दिन्छु। धेरै फुर्ती गरिस् भने सिंहले घोच दिन्छु।
हे तलदेखि माथिसम्म थोत्रो डोका जस्तो त घोङ्ग्याङ्ग परिरहेको है। तलदेखि माथिसम्म थोत्रो डोका जस्तो, ज्यान छ छिप्प्या राँगा जस्तो, पानी बोका जस्तो।
हो सोल्टी हो, नाच्यो सोल्टी सला ल। ए आमा दिदीबहिनी हुनुहुन्छ। अब यो कस्तो समस्या छ भन्दा ज्योतिले प्रश्न गरेपछि मैले उत्तर दिनुपर्छ, यदि उत्तर दिएन भने मैले हारेको ठहरिन्छ। त्यही भएर मैले उत्तर दिँदैछु। म उठबस गरेर माफी चाहन्छु, यहाँहरूले त्यसलाई केही पनि नलिनुला, जस्ट मनोरञ्जन मात्रै लिनु होला,
गीत गीत मात्रै हो।
ए सबैभन्दा अचार मिठो रोल्पाको भाँगो हो।
है
ए सबैभन्दा अचार मिठो रोल्पाको भाँगो हो। यस्ता भैँसी त लाउने छिप्पेको राँगो हो।
माझी पोखरा फेवातालको लामाया साँचेको नराम्रो ख्याल ख्यालको। माझी पोखरा फेवातालको लामाया साँचेको नराम्रो ख्याल ख्यालको। माझी पोखरा फेवातालको लामाया साँचेको नराम्रो ख्याल ख्यालको। लामाया साँचेको नराम्रो ख्याल ख्यालको। स्याबास।
हे अब दिदीबहिनीहरूसँग मिलेर गाउनु पर्यो। अब कमल दाइले देख्नु भएको छ, बुढो भइसक्नु भयो होइन है। हे बुढोले नि ज्योतिसँग जोरी खोज्न सक्ने, बुढोले नि ज्योतिसँग जोरी खोज्न सक्ने, न भैँसीलाई काम लाउने न त जोत्न सक्ने।
हे थाहा छैन कहिले कता कहिले कता फसी, थाहा छैन हेर हेर कहिले कता फसी, छिप्प्या राङ्गो देखेर ज्योति भैमा बसी। माझी पोखरा फेवातालको लामाया साँचेको नराम्रो ख्याल ख्यालको। माझी पोखरा फेवातालको लामाया साँचेको नराम्रो ख्याल ख्यालको। माझी पोखरा फेवातालको लामाया साँचेको नराम्रो ख्याल ख्यालको। स्याबास।
हे दङ्गालीले भनेपछि तयार छु म मर्न। अब तिन तिनजना बोकाहरू आएर पनि गीत गाउनु सकेका भए पो मसँग है, पालै पालो गाउँदा पनि सकेको छैन कि। हे दङ्गालीले भनेपछि तयार छु म मर्न, तिन तिनजना बोकाले नि सकेनन् केही गर्न।
ए ए तिमी दुई भाइ उता गएर बस, मैले गीत गाउँछु। जाउँ त फेरि फुर्ती गर्छ यार ज्योतिले। ए तिमी दुईटा उता गएर बस, मैले गीत गाउँछु। धेरै वाइ वाइ गरिस् भने बनाउँछु। माझी दाई पोखरा फेवातालको लमाया साँच्चैको ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लमाया साँच्चैको नलाउँदो ख्याल ख्यालको।
माथि दाईको घर फेवातालको लमया साँच्चैको नलामो खालको अरे लमया साँच्चैको।
ए जति बल देखाए नि ज्योतिको मन छुन्नन्, जति बल देखाए नि ज्योतिको मन छुन्नन्, यस्ताले त बनाए नि छोराछोरी हुन्नन्।
ए यस्तै मिठा मेरी ज्योति सबै ठाउँ गीत गाउनु, छोराछोरी भएनन् भने मोमो बनाउनु, माथि दाईको घर फेवातालको लमया साँच्चै। ओके, धेरै धेरै धन्यवाद सहित यो दोहोरीलाई यहीँ अन्त्य गर्छु भनेर भनेको छैन है, मैले भनेको छैन।
मेरो सकिया छैन। कमल दाईको घरमा छोरा खास छोराछोरी छन् है कमल दाईको घरमा।
कमल दाईको सट्टा म एउटा भन्छु,
सो म दाईलाई अब जवाफ दिन्छु है त।
कमल दाईको एउटा म भनिदिन्छु कि।
हे यो कमलले बोल्ने हाँस्ने मात्र एकैछिन हो, यो कमलले बोल्ने हाँस्ने मात्र एकैछिन हो, घरको छोरछोरी नि छिमेकीको then हो।
धेरै धेरै धन्यवाद। यो दोहोरी गीत जति गायो उति आनन्द हुन्छ, धेरै गाउन मन।